गोर्खा हित सर्वोपरि। सिंहमारी टकभर समष्टि अन्तर्गत सोम तेस्रो विभागमा झरी बतासले धेरै स्थानहरुमा भल पहिरो आएर क्षतिग्रस्त भएको कारण गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्राञ्च अध्यक्ष अजय एड्वर्ड भल पहिरोले क्षतिग्रस्त भएको स्थानहरुमा स्वयं जेसीबी मशिन लगेर निरीक्षण गर्दै मर्मतीको क्षतिग्रस्त क्षेत्रहरुमा पुगे। पत्रकारहरुलाई सम्बोधन गर्ने क्रममा ब्राञ्च अध्यक्ष अजय एड्वर्डले भने, सोम तेस्रो विभागका धेरैवटा स्थानहरुमा भल पहिरो आएर क्षतिग्रस्त भएको कारण गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सामाजिक सेवा अभियान अन्तर्गत जनताको सेवा गर्न हेतु म यहाँ आएको छु। यो समयमा राजनीति पटक्कै गर्नु हुदैन। हुनु त म राजनीतिक पार्टीमा सम्मिलित छु, तर यो भन्दा पहिला म एउटा पारिवारिक व्यक्ति हो। साथै म एउटा व्यवसायमा पनि संलग्न व्यक्ति हो। जनताको सेवा गर्नु हाम्रो कर्तव्य हो। आज माउन्ट हर्मनको बुथुरे क्लबका युवा वर्गहरूसँग मिलेर यस क्षेत्रमा क्षतिग्रस्त भएका स्थानहरुमा हामी मिलेर कार्य गर्दैछौँ। यसको मतलब यो होइन कि यी भाइहरू पार्टीमा सामेल भएर भनेर, तर यो होइन। यस महामारीमा हामी पार्टी भन्दा माथि उठेर कार्य गर्नु पर्छ। यसै कारण हामी सबै मिलेर आज यहाँ आएको छौँ भनी पत्रकारहरूलाई जनाएको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिडिया सेल प्रभारी दिनेश सम्पाङले जानकारी दिएका छन्।
नमस्ते, आज हामी यहाँ सोम 3 नम्बरमा आइरहेका छौँ। बिहानदेखि नै यहाँ जेसिबीले जग्गा जग्गामा सानो धस्केको थियो रहेछ 4-5 ठाउँमा। अनि हामी यहाँ बुथुरे हाम्रो माउन्ट हर्मनको बुथुरेको युथ क्लब रहेछ, उहाँहरूले एकदमै सोसियल काम एकदमै अगाडि बढ्छ। फुटबलहरू सालमा एकताल ठुलो खेलाउँछ। योपालि त्यो फुटबल टाइमदेखि हामी एउटा सोसियल उद्देश्यमा हामी जोडेको हो। अनि उहाँहरूले चाहिँ यो एडवर्ड फाउन्डेसनको के के हुन्छ, अब राहत सामग्रीदेखि लिएर पहिलादेखि नै हामीलाई सोसियल काममा चाहिँ भाइहरूले यहाँ रिदम भाइ हुनुहुन्छ, यहाँ हामीलाई सघाउँदै आएको हो। अनि आज चाहिँ हामीले यहाँ ठुलो पहिरो गएको रहेछ, 8 साल अगाडि गएको थियो रहेछ। अनि बाटो चाहिँ सानो थियो रहेछ, एउटा रुख ढलेको रहेछ। सो हामी सबैजनाले उ त्यो पनि खै देखाउ त, खै त्यो उ त्यो कहाँ छ?
सबै लिएर
हजुर, बेल्चाहरू लगाएर हामी यहाँ बुथुरे क्लब चाहिँ जेसिबी ए एकछिन है, यो होइन त्यो होइन, यो मात्रै जेसिबी सँगसँगै यो सबै नयाँ नयाँ लगाइरहेको छ, नयाँ छ, काम पनि भएको छैन। अब यो रुख ढालेर चाहिँ हामी सबै यहाँ बुथुरे क्लबहरूले चाहिँ यो बाटो अलिकति सानाकसिनी गर्ने। अनि हामी चाहिँ हुनु त म एउटा पोलिटिकल व्यक्ति हो, तर म एउटा सोसियल वर्कर पनि हो होइन। 5जना नानीको बाउ पनि हो होइन, एउटा हस्बेन्ड पनि हो। आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो काम। अनि आज चाहिँ हामी सबै भाइहरूसँग मिलेर एउटा सोसियल काम गरेको छ। सोसियल काम गर्ने अगाडि बढिरहेको छ, किनभने यो महामारीको टाइममा पोलिटिक्स चाहिँ एकदमै कम्ती हुनुपर्छ, गर्नै हुँदैन पुरा होइन। अहिले आइपरिरहेको बेलामा चाहिँ हामी चाहिँ सबैजना आफ्नो आफ्नो धर्म छ, आफ्नो आफ्नो पार्टी छ। यो भाइहरू सबै हामीसँग जोडेको चाहिँ होइन, हाम्रो पार्टीमा आएको भन्ने होइन, तर सबैजना हामी एउटा सोसियल काममा चाहिँ हामी एक भएर होइन सोसियल काम गर्दैछ। अनि रिदम भाइले पनि एक दुई शब्द बोल्यौ न।
अनि एउटा प्रश्न त।